Welcome to new video भन्ने दुई चार शब्द जाओस् तेरोबाट नि।
हामी चाहिँ भर्खर कोशी ब्रिजमा छौँ। कोशी ब्रिजमा हाम्रो यो किन फेमस छ भन्दाखेरि चाहिँ यो मङ्गेश यो भन्दा नि यो ब्रिज चाहिँ लास्टै लामो छ। अघिदेखि हामी मिनिमम 10 मिनटदेखि हामी हिँडिरहेको छौँ है।
यात्रा गर्दै गर्दै क्रममा
अहिलेसम्म सकिरहेको छैन कि ब्रिज यो।
अनि यताको यो के अरे वातावरण चाहिँ कस्तो लाग्यो तपाईँलाई? जनता जान्न चाहन्छन्।
अब यताको वातावरण हेर्दाखेरि चाहिँ अघिदेखि भ्यूहरू हेर्दाखेरि चाहिँ ठिकै देखिरहेको छ।
भ्यू भ्यू भ्यू
अब यो अहिले कुहिरो भएर नि होला, मैले राम्रो क्लियर देखिरहेको छैन। अब यो जाडो मौसम पनि हो, त्यो देखेर यो अनुभव कुरै हो।
होइन, अहिले बिहानदेखि हामीले 2-3 घन्टा यात्रा गऱ्यौँ, अहिले कस्तो भइरहेको छ तपाईँलाई?
दुई तिन यात्रा गर्दा ठिकै भइरहेको।
हेर के गर्दैन यसलाई, सुत्ने मात्र यो त
म त सुतेको मान्छे हो, सुतेको मान्छे म त सुतेर आइरहेको हो।
भाइ, यो सुत्ने टुर हो यसको लागि त।
अब चाहिँ हामी जनकपुर जान लाग्यो।
अब यता चाहिँ तपाईँको सिटमा अचानक हमला गरिदिँदाखेरि तपाईँलाई कस्तो भइरहेछ?
म त त्यस्तो केही भएको छैन।
3 दिनदेखि सँग एउटै सिटमा बसेको मान्छेलाई अहिले अचानक
खै
आएर हमला गरेपछि उहाँले हाम्रो के अरे
यस्तो अब जनकपुरको मान्छेसँग अब जनकपुरमै आएछ होइन, अब किन अब कुनै लफडा गर्नु भएन।
फेरि हेर्न
आफ्नो ठाउँमा आएर क्षेत्रमा आएर पारा देखायो है।
अब पावर भने आफ्नो ठाउँमा हुन्छ, त्यही हो।
ल ठिक छ। अनि तपाईँलाई चाहिँ आफ्नो सिटमा अर्काको सिटमा बस्नुको लागि कस्तो भइरहेछ?
छोड्दे भाइ, भयो भयो, यति हामी साथी हो त्यति भन्न चाहन्छु। ल भयो
साथी हो भन्दैमा जे पनि गर्न मिल्छ भनेर साथी हो भनेर तँलाई अब उता यो देखिरहेको छ नि यता के अरे कोशी नदीमा फाल्न हुन्छ साथी हो भनेर तँलाई।
भयो भयो, बन्द गर बन्द गर। अब
अहिले तेरो जनकपुरमै गएर तँलाई तेरो हिसाब हुन्छ हेर भाइ।
प्यान्टी स्यान्टी सब खोल्नु
के बोल्छ यार।
यो म्युजिक सुनिरहनु भएको छ नि, यो बोलिरहेको नि, यो जनकपुरको भाइ हो क्या,
जनकपुर पुग्न आँटे के आजको यात्रा चाहिँ जनकपुरतिर छ होइन।
जनकपुरको भाइ हो क्या भाइ अब हाम्रो चाहिँ जाडो भनेको यस्तै हो।
टाढो भन्ने कुरा भइरहेको हुन्छ होइन, तर यो
हजुर जसले यो भिडियो हेरिरहेको छ अब त्यो चाहिँ हजुर पनि एकचोटि जसले भिडियो हेरिरहेको छ अब
म त हालिदिन्छु भाइ फेसबुकमा।
ओए त्यो त म्युट गरेर हाल है।
त्यो चाहिँ आउँदा हुन्छ ल यहाँ एकचोटि यस्तो हेर्न चाहिँ ठिकै राम्रै छ। अघिदेखि हिँडिरहेको छौँ, अब 10, 15, 20 मिनट भइसक्यो, यहाँ हिँडेकै हिँडेछौँ।
हामी यात्राको क्रममा छौँ। हाम्रो नन स्टप एमा आएको छौँ।
यस्तो नोटिस हेर्दाखेरि चाहिँ अब हामी 29 उसमा यो आइसक्यो चोकमा, यो 29 अब कति रहेछ हाम्रो 20
ओहो 29मा आएछ हामी, 30मा चाहिँ 30 कति हो यो डिस्टेन्स हो
डिस्टेन्स नै होला
हाम्रो टोटल चाहिँ हाम्रो यो उतिसम्म हुन्छ, कति चाहिँ 35 हो कि
भने। ल ल हाम्रो 3 दिनको यात्रामा तपाईँको
40सम्म हुन्छ ल टोटल।
40सम्म त देखिरहेको
सहज ए चुला हाम्रो 3 दिनको यात्रामा चाहिँ तपाईँको एकदम सहजको यात्रा चाहिँ कुन दिन भयो भन्नु पर्यो?
ए मलाई सबभन्दा राम्रो यात्राको दिन भनेको हिजो।
हिजो कसरी अनि अस्तिदेखि किन भएन?
अस्ति सुरुदेखि कुरा गर्नु भन्दाखेरि चाहिँ हामी अस्तिदेखि चाहिँ हामी हाम्रो टार्गेट इलाम थियो नि त। इलाममा पुगेर टक्क बिस्तारै गएर टक्क घुम्दै आउनु थियो। अब इलामसम्म जाँदाखेरि चाहिँ बस ट्राभल गर्नु पऱ्यो लामो, त्यो ट्राभल गर्दा गर्दै गर्दा गर्दै त्यो लाग्यो टाइम, एक दिन दुई दिन, अनि त्यो दिमागै यस्तो भयो कि आमा के भन्नु भन्नु।
अब हामी आज बेलुका हामी घर पुग्छौँ होइन।
अब म आज धेरै खुसी छु।
आज तपाईँलाई कस्तो एक्साइटेड
यो टुर भनेको एक दुई दिनको लागि मात्र आउनु कि दोस्त साथीहरू, यो 3-4 दिन मन परेन त।
लङ डेज तपाईँलाई टुर चाहिँ कस्तो भइरह, मतलब ओभरअल लिँदाखेरि चाहिँ टुर चाहिँ कस्तो फिल भइरह के ओभरअलमा चाहिँ?
ओभर लिँदाखेरि चाहिँ ठिकै लाग्यो हल्का फुल्का। तर यो बिचमा चाहिँ बिरामी भएपछि त्यो तनाव हुने रहेछ यहाँ मलाई चाहिँ।
बिरामी हुनुको खास कारण भने चाहिँ के छ नि फेरि?
त्यो हिजो मैले त्यो नहुने नहुने त्यो खाइदिएँ इलाममा। इलाम साथीहरू चिया मात्र खानु होला इलाममा, त्यो अरू केही नखानु।
उता यता डुङ्गा पनि रहेछ होइन, टक्क। अब त्यो दाउरा छोप्ने डुङ्गा हो कि माछा मार्ने डुङ्गा? जाली पनि छ, माछा मार्ने होला सायद। हस्, thank you.
जाली चाहिँ मतलब माछा मार्ने हो।